19 जेठ 2082 साल आज सोमबारको मध्याह्न पख यतिखेर म नयाँ बस पार्क पुल अघिल्तिर छु। सार्वजनिक सवारीहरू चलेको छैन, निजी मात्रै चलेको छ र अलिअलि यो पठाओ, इनड्राइभ र अहिले याङ्गो भन्ने पनि आएको छ, त्यो मात्रै चलेको छ। यता चाहिँ ठ्याक्कै हाम्रो नेपाल गुणस्तर तथा नापतोल विभागको जुन केन्द्रीय कार्यालय हामी यहाँ देख्न सक्छौँ। सहरमा गाडी नगुड्दा एक प्रकारको शान्ति पनि भएको छ र मौसमको हिसाबले अहिले शीतलता नै छ। अधिकांश मानिसहरू हिँडेर नै ओहोर दोहोर गर्दै हुनुहुन्छ। म पनि यहाँसम्म हिँडेर नै आएँ। यो असाध्यै व्यस्त हुने ठाउँ हो। ठुला गाडी नचल्दा पनि साना गाडी, मोटरसाइकल र अन्य गाडीहरू चल्दा एक प्रकारको ठुलो जाम त छैन, तर पनि सडक व्यस्त नै छ। म चाहिँ यहाँ आइपुगेको छु। अहिले चाहिँ पठाओहरू, इनड्राइभहरूले मात्रै यात्रु बोकेर हिँडिरहेको अवस्था छ। यसलाई चाहिँ ठ्याक्कै माछा पोखरी भनिन्छ। यो नुवाकोट रसुवा जाने जङ्सन पनि हो र यहाँको स्थानीय लोकल गाडीहरू हिँड्ने ठाउँ पनि हो। जताततै मोटरसाइकलको एउटा घेराबन्दी छ। यो बालाजु चोक हो। आज गाडी नचलेको प्रमाण यतिखेर म पेस गर्दैछु। 5 बज्न लागेको छ बेलुकाको। सडक खाली खाली छ र पनि व्यस्तै छ। अब हामी 22 धाराको बाटो छिर्दैछौँ।
लोट रहा है आज।
हामी ठ्याक्कै 22 धारा गेटमा आइपुगेका छौँ। यहाँ पनि मिठो घाम लागिरहेछ। हो, यो चाहिँ बाइपास क्षेत्र हो, माछा पोखरी झर्ने बाटो। अब हामी नेपालटार झर्दैछौँ। सारा
मैले ट्राई गरेँ चाहिँ अनि त्यो खसीकै जिब्रो होला त त्यो सबै।
यो नेपालटार पुल हो। अहिले बडा रमाइलोसँग बनाएको छ पुल। म चाहिँ ठ्याक्कै घर आइपुगेको छु। अब आज मेरो सानो छोरी पनि कहीँ पनि जानुभएको छैन, जेठ छोरी स्कुल गएको थियो। गुड मर्निङ साना, गुड मर्निङ साना।